सम्पत्ति छानबिन गर्नु पर्यो।
गर्नु परेन, अर्को गर्नुहुन्छ, उहाँको गर्नु पर्दैन सम्पत्ति छानबिन। किन नगर्ने उहाँको सम्पत्ति छानबिन? 50 करोडको सम्पत्ति रमेश खरेलको कहाँबाट आयो? मैले आज जिन्दगीमा चिनेको नेता भनेको एउटा बालेन हो, विश्वास लाग्ने क्यारेक्टर क्या।
हजुर।
यो मान्छेले पनि भ्रष्टाचार गरेको छ भने कुलमानलाई पनि समातेर चाहिँ हामी जेलमा हाल्न तयार छौँ नि त। तपाईँ डराउनु पर्दैन, तपाईँ डराउनु पर्दैन कुलमानजी, सब कुरा म यताबाट गर्छु, टेन्सन लिनु।
18 भित्र त हेलिप्याड आफ्नै बनाइसक्नु भएको छ नि, त्यहीँबाट उडेर गइहाल्नुहुन्छ नि, किन एयरपोर्ट जानु पर्यो?
त्यो हेलिप्याडमा एकजना दुईजना उडेर हुँदैन क्या, एकजना दुईजना उडेर सम्भव हुन्छ त त्यहाँ? भोलि त त्यो सबै यो सस्तो खालको कुरा गरेर हुँदैन। हेर्नु, उज्यालोको राष्ट्रपिता भनेर चिनिने कुलमान घिसिङलाई जुन बेलामा यो 10औं वर्ष, 12औं वर्ष, 15 वर्ष चाहिँ अन्धकारमा राखिएको यो सत्ताधारीहरूले कमसेकम उज्यालो ल्याइदिने कुलमानको पछि लाएर खैरो खन्ने रमेश खरेललाई हामीले कसरी भनेर भन्नु? उहाँको त्यो व्यक्तिगत रिसिपी जस्तो लाग्छ होइन। चोर्नेले त लाख पनि चोर्यो, हजार पनि चोर्यो, करोड पनि चोर्यो, त्यो चोरै हो क्या।
चोर चोर त चोरै। हजुर अजय सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते यहाँहरूको लोकप्रिय मिडियालाई पनि।
के छ सर, पछिल्लो राजनीतिक अवस्था कसरी हेर्नु भएको छ?
हेरे हेरै छु, हेरे हेरै छु।
हेरे हेरे हुनुहुन्छ होइन? देशमा चाहिँ अहिले जनआन्दोलनका आवाजहरू उठिरहेका छन्, जुन अहिले चाहिँ कुलमान घिसिङको विरुद्धमा जुन अहिले रमेश खरेलले चाहिँ उजुरी दिएको अवस्था छ, कसरी हेर्नु भएको छ यसलाई?
यस्तो छ, अब वास्तवमै माथि सरकारबाटै उठाएर आएको कुरा हो यो होइन।
हजुर।
अब रमेश खरेलले त त्यसैको हिसाबमा हाँगाबिँगा भएर उठा होला, अब त्यो खाइ चलेको जस्तो लाग्छ मलाई होइन। अब त्यसरी हेर्ने हो भने राज्य
एउटा देशको उज्यालो पिता भनेर कुलमानलाई सबैले चिनिरहेछन्, अहिले उहाँको पक्षमा धेरै आम जनताहरू पनि छन्, तर यता रमेश खरेलले एउटा उहाँको विरुद्धमा एउटा देशको सबैभन्दा ठुलो भ्रष्टाचारी जस्तै गरी उहाँले जुन अभिव्यक्ति दिनुहुन्छ, जुन करोडौँ रुपियाँ भ्रष्टाचार गर्नुभएको छ भन्दै आफ्नै टेलिभिजनमा जुन कार्यक्रममा भन्दै हिँड्नुहुन्छ, कसरी हेर्नु भएको छ यसलाई?
त्यो उहाँको त्यो व्यक्तिगत हिसाबले होला जस्तो लाग्छ मलाई, व्यक्तिगत रिसिभी होला उहाँको।
व्यक्तिगत रेसिपी होला उद्योगमा
कुलमान घिसिङ र उहाँको नभएदेखि चाहिँ किन अर्का त्यो त्यत्रो राज्य त्यहाँ चाहिँ देशै बेचेर खान लागिसक्यो, त्यत्रो सुनकाण्ड छ, ललिता निवास छ, भुटानी शरणार्थी छ, टेरामक्स छ, लाउडा छ, अनि त्यसको लागि चाहिँ ऊ एउटा चुइक्क पनि नबोल्ने होइन।
के देख्नुहुन्छ तपाईँ? छ नबोल्ने।
अब एउटा राष्ट्रपिता ल ठिकै छ, तपाईँले भने चाहिँ उज्यालोको राष्ट्रपिता भनेर चिनिने कुलमान घिसिङलाई जुन बेलामा यो 10औं वर्ष, 12औं वर्ष, 15 वर्ष चाहिँ अन्धकारमा राखिएको यो सत्ताधारीहरूले कमसेकम उज्यालो ल्याइदिने कुलमानको पछि लाएर खैरो खन्ने रमेश खरेललाई हामीले कसरी भनेर भन्नु? उहाँको त्यो व्यक्तिगत रिसिपी जस्तो लाग्छ होइन। साँच्चीकै उहाँसँग दम छ, उहाँसँग पावर छ, उहाँले गरिदिनुहुन्छ भने छ नि त्यो लाउडाको त्यो
जुन रमेश खरेलले जुन आफ्नो श्रीमतीहरू आफ्ना आफन्तलाई जुन सुराकी लगाएर जुन घुसहरू खाएको कुराहरू पनि उहाँले आफैले स्वीकारेको अवस्था पनि थियो, कसरी हेर्नु चिन्नुहुन्छ रमेश खरेललाई?
म त चोर्नेले लाख चोरे पनि हजार चोरे पनि चोरै हो क्या, कुरा बुझ्नुभयो नि। अब उहाँले के भन्नुहुन्छ भने साँच्चीकै मैले राज्यबाट घोटाला गरेर राज्यलाई कर नतिराएर खाएको भए 50औं करोड खान सक्थेँ मैले होइन, तर मैले त्यसो गरेर चाहिएन। मैले चाहिँ मेरो मिसेसलाई चाहिँ के तर्फबाट चाहिँ 20 लाख 25 लाख यसरी खाएको, आखिर खानु त खाएको हो रहेछ नि त, उसले खानु नहुन्थ्यो नि त, त्यो पैसा पनि खानु हुन्थ्यो त, किन खायो त होइन?
खाएको।
चोर्नेले त लाख पनि चोर्यो, हजार पनि चोर्यो, करोड पनि चोर्यो, त्यो चोरै हो क्या होइन।
चोर चोर त चोरै। हजुर।
अनि अर्को कुरा भनेको चाहिँ के मलाई त्यस्तो खासै काम छैन अहिले चाहिँ, यो जुन रिटायर पछि म चाहिँ एकदम सामान्य भएर बसिरहेको छु, यही कामहरूमा हिँडिरहेको छु, मेरो खासै इन्कम सोर्स छैन, त्यही पेन्सनहरू आउँछ खान्छ यो हिसाबले भनेर उहाँले भन्नुभएको छ नि होइन। र मसँग सम्पत्ति भनेको त्यही 50 करोड जति छ भनेर भन्नुभएको छ क्या। त्यो खोतलाउनु त तपाईँहरूले, तपाईँहरूको मिडिया जानुहोस् त त्यहाँ खरेल थोकमा उहाँको सम्पत्ति कति रहेछ होइन, 50 करोडको
ए खरेलको सम्पत्ति छानबिन गर्नु पर्यो।
गर्नु परेन, अर्को गर्नुहुन्छ, उहाँको गर्नु पर्दैन सम्पत्ति छानबिन। किन नगर्ने उहाँको सम्पत्ति छानबिन? 50 करोडको सम्पत्ति रमेश खरेलको कहाँबाट आयो? त्यो खरेल थोकमा गएर उहाँको पुर्ख्यौली कति रहेछ, बाजेकोबाट किता काट गरेर आफ्नो बाउको नाममा कति आएको रहेछ, अनि उहाँले 30 वर्ष अवधिमा कति कमाउनु पर्ने रहेछ, अनि उहाँले मिसनबाट कति ल्याउनु भएको छ, डाफर मिसन के के मिसन हुन्छ क्या होइन, उहाँहरूको मिसनबाट कति लाख आउनु पर्ने के गर्यो, अनि उहाँको साइड बिजनेस के के रहेछ, राज्यलाई उहाँले कति कर तिरेर 50 करोड कमाउनु रहेछ। ल तपाईँको मिडिया भोलिबाटै उहाँको पनि एउटा सुरु गरौँ ल, खरेल थोकबाट जाउँ ल, म पनि जान्छु, ल ल ल, किन परेन?
उहाँको छानबिन गर्नै पर्यो, जसरी पनि गर्नुपर्छ।
परेन, पऱ्यो नि। ल, कुलमान घिसिङको भक्त होइन हामी, हिजो अँधेरोबाट उज्यालो कुलमानले गरायो हो, त्यसको लागि हामी धन्यवाद छ। तर त्यो गर्ने क्रममा कुलमानले पनि भ्रष्टाचार गरेको छ भने कुलमानलाई पनि समातेर चाहिँ हामी जेलमा हाल्न तयार छौँ नि त।
हजुर।
हामी त स्वतन्त्र व्यक्ति हौँ, कसैको नुनमा चलेको होइन, हामी आफ्नै परिश्रम गरेर खाने व्यक्ति हौँ। हामीलाई कसैलाई वाह वाह गर्नुपर्ने पनि छैन, काखा ल्याउनु पनि पर्ने छैन, पाखा ल्याउनु पनि पर्ने छैन, निष्पक्ष हामी त छानबिन गर्छौँ। सो त्यसले गर्दाखेरि उहाँले खाएको रहेछ, यो देशमा उहाँले अरबौँ भ्रष्टाचार कुलमान घिसिङले गर्नु भएको रहेछ भने ठिक छ, फाइल ल्याउनुहोस्, दर्ता गरौँ होइन, कानुनी कठघरामा उभ्यौँ उहाँलाई पनि।
होइन, रमेश खरेलले चाहिँ जुन कुलमानकै फाइल समात्नु पर्ने, पक्र्नु पर्ने, अरू फाइल पनि थियो होला,
मैले भने त उहाँको व्यक्तिगत रिस होला, व्यक्तिगत रिस होला भन्छु मैले।
व्यक्तिगत रिस
अब नभए किन चाहिँ उहाँको पछाडि चाहिँ हात धोएर लागिराखेको त?
कि कसैबाट कतिले भन्दैछ नि रमेश खरेल भनेका बेला बेला कुनै कतिखेर कुनै पार्टीतिर नाच्ने, कतिखेर कुनै पार्टीतिर नाच्ने, यिनी कुनै व्यक्तिबाट कुनै पार्टीबाट परिचालित भन्ने कुराहरू पनि आएको छ। तपाईँले कसरी हेर्नुहुन्छ?
अब एउटा कुरा चाहिँ म के सोध्छु भने हामी जस्तो एउटा स्वच्छ व्यक्ति हुनुपर्छ हेर्नुहोस् है, जो आफ्नो परिश्रममा कमाएर खाने मान्छे होइन, र कसैबाट डराउनु पर्ने धम्किनु पर्ने केही कहीँ ठाउँै छैन क्या हामीसँग, किनभने कसैको सुक्खु खाएकै छैन हामीले।
हजुर। छैन।
हामी त आफ्नो मेहनत गरेर कमाएर खाएको छौँ, राज्यलाई कर तिरेका छौँ, 8-10 जनालाई चाहिँ रोजगार दिएर बसेको मान्छे हो होइन।
हजुर।
त्यसले गर्दाखेरि अब उहाँहरू भनेको चाहिँ कस्तो भने एम्बिसन हाई क्या, महत्त्वाकाङ्क्षी बेसी क्या। उहाँ जुन हिसाबले चाहिँ हिजो पुलिस प्रशासनमा चाहिँ एउटा डिआइजीसम्म पुग्दाखेरि उहाँसँग चाहिँ धेरै खालको दम्ब बढिसकेको थियो
आइजिपी बन्नुपर्ने मान्छे डिआइजी बन्यो, त्यहाँबाट चित्त नबुझेर राजीनामा दिनुभयो।
हुनसक्छ। अब त्यो उहाँहरूको कुरा हो आइजिपी बन्ने कुरामा होइन। अब जसले गोल हान्यो उसैको नाम चल्यो नि, अब त्यो कसले भन्ने, अब सर्वेन्द्र खनाल सर र उहाँहरूको त्यो बेलामा पर्या होला होइन। र हिजो एम्बाम्पेले गोल हातले समातेर हाने पनि हान्यो, यताबाट साथीलाई धकेलेर हाने पनि हान्यो, गोल कसले हान्यो, एम्बाम्पेले हान्यो, मेसीले हान्यो। उही त्यो गोलकिपर के अरे त्यो विश्वकप जित्नलाई सफल भयो भनेर भन्नुपर्छ यहाँनिर। जो जसरी गए पनि अब चित्त नबुझ्दाखेरि जसो जेसै कुरा। अब उहाँले आइजिपीमा आफ्नो नाम लेख्नुभयो, दर्ता गरेरै छोड्नुभयो, उहाँले सफल कार्यकारी 2 वर्ष चाहन्छन् बिताउनु भयो होइन। त्यो त अब इतिहासमा उहाँले जसले जे भने पनि त्यो हात्ती लम्किँदैछ कुकुर भुक्दै गर्छ, त्यही कुरा हो। साँच्चीकै नामै आउनुपर्ने त तपाईँले कुरा उकिहाल्नुभयो, प्रसङ्ग वाइज आउनुभयो, सर्वेन्द्र खनालको पनि नाम आउनुपर्ने हो नि त, किनभने उहाँले त नामको क्रेडिट लिनु भएको छैन क्या। किन भनेदेखि सांसद अपहरण केसमा भन्नुभएको छ क्या, त्यो सांसद अपहरण केसमा त भिडियो आएको छ क्या, जुन सांसदले चाहिँ मलाई उहाँहरूको अपहरण सपहरण मलाई केही काहीँ गरेकै होइन, यो चाहिँ बाटोमा आउँदै गर्दाखेरि मेरो मोबाइल नलाग्नाले यसो यसो गर्दा मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दाखेरि चाहिँ यो खालको चाहिँ भयावह स्थिति बाहिर चाहिँ यो बनाएको मात्रै हो। र यहाँ पनि त्यो कुरा पनि म अझ तपाईँलाई जोडौँ होइन। र जहाँनिर तपाईँको कुरा भएको थियो त्यो कुरामा तपाईँको फाइल सर्वेन्द्र खनालको पालोमा खोल्या हो, ललित निवासको फाइल खोल्दै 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 गर्दाखेरि ठ्याक्क फोटो बाबुराम भट्टराई र माधव कुमार नेपालको देखेको छ त्यहाँ। सर्वेन्द्र खनाललाई अहिले भर्खर म यहीँ ल्याएर बोल्न लगाउँछु ल, यो कुरामा म च्यालेन्ज दिएर भन्न चाहन्छु। त्यो फोटो खोलिसकेपछि त्यहाँबाट तरङ्गित के हो, सरकार उहाँको पक्षमा जाँदाखेरि अनि यो अपहरणकारी यो भनेर उहाँको तानाबानामा उहाँलाई चाहिँ त्यो ब्लेम लगाइदियो हो क्या। तर कुलमान घिसिङले पनि हिजो कुलमान घिसिङ हुनु हामीलाई त थाहा, हामीलाई त एकदम प्रष्ट कुरा थाहा छ नि त त्यो बेलाको कार्यकारी र त्यो बेलाको चाहिँ पुलिस प्रशासनमा को थियो भन्ने कुरामा क्या। साँच्चीकै सर्वेन्द्र खनाल साहबले चाहिँ यतापट्टि पुलिसमा कमान्ड गरेर 15-16 जना मिटर रिडरलाई करेक्ट ज्याब नहानेको भए कुलमान घिसिङले चाहिँ त्यो लिकेज चाल्न सकिन्थ्यो। लिकेज कसले गराएको थियो त? विद्युत प्राधिकरणमै 15-16 जना तपाईँको हेटौँडाबाट र वीरगन्जबाट समातेको होइन त, उनीहरूसँग त सामान सहित समातेर 15-16 जना हान्दाखेरि पुरै राज्य शक्ति पनि फेरि एकचोटि पुलिस प्रशासनमा आइसकेको थियो कि कुलमान घिसिङै त्यहाँ थरथर कामिसकेको थियो, ताकि मलाई अप्ठ्यारो पर्ने हो कि होइन यो अब भनेर। तपाईँ डराउनु पर्दैन, तपाईँ डराउनु पर्दैन कुलमानजी, सब कुरा म यताबाट गर्छु, टेन्सन लिनु भनेर त्यत्रो एक्सन लिइदिएको छ तपाईँको कुलमान घिसिङलाई। कुलमान घिसिङलाई चाहिँ सर्वेन्द्र खनालले। तर सर्वेन्द्र खनालको त काहीँ नाम आएको देखेको छैन अहिलेसम्म तपाईँहरूको मिडियामा होइन।
हजुर, जुन योभन्दा पहिला चाहिँ जुन कुलमान घिसिङ विद्युत प्राधिकरणमा निर्देशक भएर नआउँदै गर्दा जुन 18-19 घन्टा जुन लोड सेडिङ हुन्थ्यो, त्यो जुन त्यतिखेर जुन विद्युत प्राधिकरण ऋणमा डुबेको थियो, जुन उहाँ आइसकेपछि देशमा चाहिँ लोड सेडिङको पनि अन्त्य भयो र विद्युत पनि जुन नाफामा गयो। जुन त्योभन्दा पहिला चाहिँ जुन घाटामा गएको थियो, जुन कि अब उनी कार्यकारीमा आइसकेपछि उनले पनि घोटाला गरे होला नि, तपाईँलाई के लाग्छ?
यो त यस्तो छ क्या, कस्तो छ भनेदेखि अहिले भर्खर तपाईँ एकजना साथीले मलाई सोध्दै हुनुहुन्थ्यो, हर्क सम्पाङले काम गर्न दिएको छैन 20 जना वडा अध्यक्षहरूले, जब त्यहाँबाट भ्रष्टाचार केही गर्नै नपाइसकेपछि काम गर्न दिइन्छ त? त्यो सञ्जाल त अहिले पनि छैन त, छ नि त। हिजो प्राधिकरणमा त तपाईँको 15-16 जना मिटर रिडरहरूले चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार कति गरे होला त, त्यसले कतिजनालाई खुवाउँथ्यो होला त, त्यो मान्छेसम्म पुग्थ्यो होला नि त। अनि त्यसले गर्दाखेरि त प्रशासनमा जो हाकिम गए पनि त्यहाँ काम गर्नु सक्ने माहौल बन्दै बन्दैन क्या। तपाईँ मोबाइल पसल मेरो छ क्या, मोबाइलको विज्ञ म हो क्या, तपाईँ होइन क्या।
हजुर
त्यो मोबाइलमा कहाँनिर के गरेर सिस्टम मिलाउनु पर्छ मलाई पो थाहा छ, तपाईँलाई थाहा हुन्छ त? थाहा हुँदैन नि। तर सिस्टम मिलाउनु जाने मान्छे चाहिँ त्यहाँ गयो, तर त्यहाँ मेरोमा पनि मलाई काम गर्न नदिने त हुन्छ नि त। त्यहाँ भ्रष्टाचारहरू जुन द्रोहीहरू तिनीहरूले त काम गर्न दिँदैन त्यहाँ, नदिएपछि पहिला के त त्यो द्रोहीहरूलाई चाहिँ समाउनु पऱ्यो नि त।
हुन्छ, दिँदैन।
हो,
यो जुन हजुर यो केपी शर्मा ओली अहिलेका प्रधानमन्त्रीज्यूले जुन कुलमान घिसिङलाई ठाडो आदेश दिनुभयो अब उद्योगीहरूलाई लाइन जोड्दै भनेर, तर जुन 61वटा उद्योगलाई लाइन काट्दाखेरि जुन 1.5 लाख जतिका सर्वसाधारणको पनि लाइन काटिएको थियो, सर्वसाधारणलाई भन्न सक्नु भएन, ती 6-7वटा कति उद्योगलाई चाहिँ लाइन जोड्दै भनेर ठाडो आदेश समेत दिनुभयो र कुलमान घिसिङले अस्वीकार गरेर लिखित रूपमा दिनुहोस् भन्ने कुरा गर्नुभयो। कसरी हेर्नुहुन्छ यसलाई?
सबैभन्दा पहिला भोलि कुलमान घिसिङले त्यो खालको कमजोरी गर्यो भने छ नि, जनताले कुलमान घिसिङलाई छोप्छ फेरि, छोप्छ फेरि। किनभने कि neat and clean Kulman Ghising भनेर हामीले सम्झेर तपाईँको अगाडि तपाईँको लागि जनता अहिले मर्न तयार छ नि यहाँ, होइन?
हजुर हो, अहिले त माइती घरमा त्यही बस हजुर कुटाइ खानुभयो, प्रहरीको भाटा खानुभयो, हजुर
लडाइँ त त्यसैले चलिरहेको छ नि त। माइती घरमादेखि लिएर अस्ति खोइ साथीहरूले चाहिँ त्यत्रो पुलिसको भाटा खायो, दुनियाँ गर्यो, होइन? तिनी साथीहरू त फेरि पनि छ नि त कुलमान घिसिङको अगाडि, उनले गल्ती गर्यो भने कुलमान घिसिङलाई छोड्छ त।
छन्।
त्यसले गर्दाखेरि
भोलि त देशव्यापी रूपमा आन्दोलनको घोषणा पनि गरिसकेको अवस्था छ।
अनि गरिसकेका छ। अहिले त्यही प्रेस मिटमा पनि म गएर आएको हो, होइन? त्यसले गर्दाखेरि जो 61वटा छ नि त्यसको सबै हिस्ट्री सहित लिएर उसले त्यहाँ पैसा टोटल्ली तिर्नुपर्छ, टोटल्ली,
कुलमानले जसरी भए पनि बक्यौता रकम उठाएरै छाड्नुपर्छ,
टोटल्ली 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 बगौदा त्यो बक्यौता रकम उठाएर त्यहाँ टोटल्ली तिरेर लिगल जनताको घरमा जसरी बिजुलीको पैसा नतिर्दाखेरि जरिवाना सहितको लाइन काटिन्छ, त्यसपछि जरिवाना सहित पैसा असुल गरेपछि मात्रै लाइन जोडिन्छ नि।
बक्यौता रकम उठाउनै पर्छ। तर अहिले जनताको साथ चाहिँ कुलमानलाई छ, तर सत्ता पावर पहुँच सरकारमा त छैन नि कुलमान।
सेम सिस्टम हुनु पर्यो। त्यस्तो भयो भने सत्ता त स्योर सफा चट हुनेवाला छ, यसैले ढालिदिन्छ। यो इस्यु झिल्को धेरै चाहिँदैन क्या, डरेर लाउनलाई के।
कतिले भन्दैछन् जुन 3 महिना विद्युत प्राधिकरणको जुन बक्यौता रकम कति अहिले जुन अरू विवादित कुराहरू त अदालतमै छ होइन, जुन 6 अर्ब कति उठाउने कुरा छ त्यसलाई चाहिँ 3 महिनाभित्र उठाइसक्नुपर्ने कुरा छ, त्यसलाई चाहिँ कतिले भन्दैछन् 3 महिनाभित्र चाहिँ कुलमानलाई नै बाइकट गर्नको लागि चाहिँ यो अवधि छुट्याएको हो भन्ने कुरा गरिरहेछन् नि।
हजुर मलाई एकचोटि फेरि दोहोऱ्याइदिनु त।
जुन अहिले जुन सबै त 22-23 को अर्ब छ होइन, जुन अहिले चाहिँ जुन 3 महिनाभित्र उठाइसक्नुपर्ने जुन 6 अर्ब छ, जुन 6 अर्बमा चाहिँ 3 महिनाभित्र उठाउने र ती जुन विद्युत जुन उद्योगीहरूको लाइन काटिएको थियो तिनलाई जोडिएको छ र 3 महिनाभित्र उठाइसक्नुपर्ने भनिएको छ। तर कतिले के भन्दैछन् यो 3 महिनाभित्र चाहिँ कुलमानलाई त्यहाँबाट बाइकट गर्ने र त्यसपछि त्यो जुन उठाउने भनिएको रकम पनि त्यो पनि हिनामिना हुन्छ भन्ने कुरा गरिरहेको
त्यही त त्यही, अब त्यही त लुटेको लुटे लुटेको लुटेकै नाङ्गो झार बनाएर आएको हो। अब सजिलो छैन, हामी डिजिटलमा छौँ है, डिजिटलमा छौँ हामी, यो डिजिटल हो, यसले केही पनि झुट बोल्दैन। तपाईँले हालेको सागको 10 रुपियाँ पैसा पनि आज मोबाइलबाट जान्छ क्या, त्यसमा एक सुका पनि तलमाथि कम हुँदैन क्या।
छ। जान्छ।
तर यिनीहरूको डाटा जुन लेखेर राखेको छ नि, यो भने सबै यो पुरानो ढड्डा म्यानुअल हो क्या। देश डिजिटलमा गइसकेको छ। यहाँ आज औजारहरू थन्केर डोजर चल्ने अवस्थामा छ। तपाईँको हलो कोदालो होइन, अब बिस्तारै लोप हुँदै त्यसलाई सजाएर राखेर सबै ठाउँमा चाहिँ हात्ती ट्र्याक्टरहरू गइसकेको छ क्या।
हजुर
यो देश अब त्यसरी चल्छ, संसार त्यसरी चलिसकेको छ।
हजुर,
यिनले चाहिँ त्यसै गरी चलाउँ, यसरी घुमाउँ, ढड्डामा राखौँ। आज किन तपाईँको टिचिङमा क्युआर हुँदैन, किन चाहिँ तपाईँको यातायातमा क्युआर हुँदैन? क्यास कारोबार हुन्छ, क्यास भयो भने घोटाला गर्नु पायो नि त, ब्याङ्कमा खानु पायो, जे पनि गर्नु पायो, खातामा त जे लेखिदिनु भयो खाता लुकाइदियो पनि भयो नि, अब चल्छ।
घोटाला गर्नको लागि गरेको हो। अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीजीले त झन् अपराधीकरणको हदम्यादसम्म छुट्याउने 5 वर्ष केपी शर्मा ओलीजीले आफ्ना कार्यकर्ताहरूलाई भन्न खोजेको यसरी बुझ्दाखेरि अपराध चाहिँ गर, 5 वर्षसम्म जसरी पनि लुक, जस्तै जीवी राई लुकिरहेको छन् त्यसरी नै लुक, त्यसपछि चाहिँ
अनि अनि हो 5 वर्ष त्यस्ता हो हो लु त चोरको खुट्टा काट भन्दा जुरुक्क उचाल्छ नि, ठ्याक्कै त्यही भयो के। अब किनभने 5 वर्षसम्म त हामी यहाँ अल्मल्याएर राखिहाल्छौँ, 5 वर्षपछि हामीसँग कानुन हुँदैन, लगेर कानुन भन्छ।
राखिहाल्छ
तेरो कानुन छ नि सब सेटअप, त्यो डोजरले फालिदिने हो त्यो कानुन सानुन।
कानुन।
किनभने सरकार नै युवाको बन्छ नि त, त्यो सरकार बसेको त 5-7 वटा कानुन त हामी नै बनाउँछौँ।
अब युवाको बन्छ त,
बढिया छ नि। ए अब चौरासीसम्म हेर्नुहोस् यहाँ कस्तो कस्तो युवाहरू आइसक्छ। अब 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 त छ नि सिस्टम भने सिस्टम, लड्ने भए लड्ने, सबै कुरा भइसकेको छ।
तर कुलमानको पक्षमा आन्दोलन भनेर दुई चारजना युवाहरू माइतीघरमा उफ्रिन्छन्, प्रहरीको भाटा खान्छन्, जान्छन् घरतिर।
एउटा कुरा चाहिँ के हो भने आन्दोलन पनि एउटा सानो तिनो व्यक्तिलाई मात्रै लिएर आउने आन्दोलन हुँदैन क्या साथी। एउटा कुरा चाहिँ के बुझ्दैन भने नि, ललिता निवासको बारेमा बोल्ने, त्यत्रो लौडा खाएको छ, लाउडा खाएको छ, टेरामेक्स भएको छ होइन, भुटानी शरणार्थी भन्नु न बोराको बोरा खै को आयो भने यो खोल भनेर क्या खै युवाहरू। अनि त्यहाँ चाहिँ साँच्चीकै त्यहाँ कुलमान मात्रै, यो देशमा कुलमान मात्रै भ्रष्टाचार गयो भए कुलमान मात्रै छ त, अरू कोही पनि छैन। ल्याउनु त त्यो टेरामेक्सदेखि लिएर त्यो चाहिँ ललिता निवासदेखि लिएर त्यो भुटानी शरणार्थी त्यो सुनकाण्ड सबै ल्याउँ त्यहाँ होइन, ल्याएर सबैलाई लाइनमा राखौँ, यसरी लाइनमा क्या।
हजुर
नम्बर 1 भुटानीलाई पक्राउ गरौँ, यसको छानबिन गरौँ, अनि यति ओम्नी यो सबै ल्याउँ वान बाई वान गरेर कुलमानलाई यहाँ राख्नु हुँदैन, कुलमानलाई पनि राखौँ न होइन, उहाँले पनि गराएको छ, उहाँले पनि भित्र हाल्नु नि।
हुन्छ। देखिएन सबैभन्दा पहिला सबैको अहिले सरकारको आँखामा त कसिङ्गर बनेका छन् कुलमान।
सरकारको आँखामा त कसिङ्गर केही क्षणको लागि कुलमान बन्ला नि त, भोलि कुलमानलाई भित्र हालोस् त। यहाँ अरिङ्गालको त्यो गोलामा छ नि, यसरी औँला छिराउँदा छ नि, जब माउरीको गोलामा औँला छिराउँदा 5-7 वटा टोक्छ, मुख सुनाइदिन्छ। अरिङ्गालको गोलामा यसरी औँला हाल्यो भने छ नि, 5वटाले त्यो टोक्यो भने तपाईँ स्पोर्ट डेथ हो क्या। त्यही हो।
के त केपी शर्मा ओलीजीले अरिङ्गाको गोलामा हात हाल्नुहुन्छ कि भन्नु होला?
अब उहाँको कुरा हो त्यो, अब उहाँको कुरा हो, किनभने अब उहाँ पनि अब उमेरले पाएको भइसक्यो मान्छे होइन।
हजुर, कतिले त के भन्दैछन् भने अरिङ्गाको गोलामा जसरी पनि केपी शर्मा ओलीजीले हात हालेरै छोड्नुहुन्छ, जुन बालुवाटारमा उहाँले भाग्नको लागि हेलिप्याडको पनि व्यवस्था गरिसकेको भन्ने हल्ला छ।
अब हुन्छ
हेलिप्याडको विषयमा थाहा पाउनु भएको छ कि छैन?
होला, अब त्यो हेलिप्याड उहाँ मात्रै उग्लेर गएर हुँदैन। हामीलाई त त्यो बङ्गलादेशमा जस्तो चाहिँ त्यहाँ शेख हसिनालाई चाहिँ 45 मिनटको टाइम दिएर 45 मिनटभित्रमा तपाईँले यो देश छोड्नु भएन भने साँच्चै हामीले बचाउन सक्दैन भनेर आर्मीको जुन थ्रेट आएको थियो र उहाँलाई सम्झाउनु भयो, साँच्चीकै एक एक भाग, एक एक चोक्टा, एक एक पिस पनि पुग्दैन थियो होला उहाँ साँच्चीकै त्यो 45 मिनटभित्र त्यहाँ बस्या भएदेखि होइन। तर यहाँ त त्यसो गरेर हुँदैन। यहाँ एकजना हाम्रो राजावादी भाइ हुनुहुन्छ,
यहाँका नेताहरूलाई लखटालाई समय अवधि छुट्याइन्न, समय नै दिन्न।
त्यस्तो हुँदैन। लखटीले कहाँ लखेट्ने, लखेपछि त गइगयो नि हाम्रो त पुरै सम्पत्ति बाहिर गइगयो नि, लखेट्ने होइन नि।
के गर्ने त?
त्यो बेलामा त एयरपोर्ट सिज हुन्छ, फ्लाइट बन्द हो, तपाईँको त्यो नाकाबन्दीहरू सब सिज बनाइदियो।
होइन, बालुवाटारभित्र त हेलिप्याड आफ्नै बनाइसक्नु भएको छ नि, त्यहीँबाट उडेर गइहाल्नुहुन्छ नि, किन एयरपोर्ट जानु पर्यो?
त्यो हेलिप्याडमा एकजना दुईजना उडेर हुँदैन क्या, एकजना दुईजना उडेर सम्भव हुन्छ त त्यहाँ? भोलि त त्यो सबै यो सस्तो खालको कुरा गरेर हुँदैन। हेर्नु होइन, हामीको चाहना चाहिँ के हो भने राज्यको यो 2046 साल यतादेखिको छ नि कतिजना बाँचेको छ नि होला हो 20-30 हजार मान्छे त, त्यो 20-30 हजारलाई यहीँ थुनेर राख्ने हो। त्यसपछि थुनेर राखेपछि सत्ता कब्जा गरिसकेपछि हाम्रो सत्ता अब त्यो बन्दुकधारी हिसाबले कब्जा गर्ने होइन, अब डट पेनबाटै आइसक्यो हाम्रो त, डट पेन यो डाटाबाट आइसक्यो कि यो चाहिँ सिस्टमबाट आइसक्छ होइन।
हजुर
त्यसले गर्दा वान बाई वान ल्याएर तपाईँको त्यो मैले हरेक इन्टरभ्यूमा भनेको छु, त्यो 20 तला घर कहाँबाट आयो, 2 करोड गाडी कहाँ आयो, हिस्टोरी क्या। रमेश खरेलले साँच्चीकै 30 वर्ष कार्यकालमा उहाँले चाहिँ पुलिसमा जागिर खानुभयो कि उहाँले डाफर मिसनबाट कहाँ मिसनबाट कति कमाउनु भयो त्यसको डाटा चाहियो, ठिक, उहाँको परिवारसँग कति रहेछ सम्पत्ति त्यो डाटा चाहियो, र बाँकी सम्पत्ति कहाँबाट आयो प्रश्न चिन्ह तपाईँको क्यामेरासहित लगेर उहाँलाई दिउँ न, त्यसमा छानबिन गरौँ न त।
हजुर,
हामी पनि रमेश खरेलबाट छानबिन सुरु गरौँ, हुँदैन?
रमेश खरेलको छानबिन गरौँ, त्यसपछि कुलमानतिर जाउँला।
कुलमानतिर जाउँ न, ल आजै जाउँ ल भोलि जाउँ, तपाईँको क्यामेरासहित म जान तयार छु।
ठिक छ, ठिक छ।
ल
हामी यता काठमाडौँ महानगरपालिका मेयर बालेनसँग पनि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीजीले जुवारी गरिरहनु भएको छ, जुवारी खेलिरहनुहुन्छ, पौठी चोरी गरिरहनुहुन्छ।
हो,
जुन केही दिन अगाडि हिल्टन होटलमा उद्घाटन गर्न अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र अर्थमन्त्री विष्णु पौडेल गएर उद्घाटन गर्नुभयो र महानगरपालिकाले यही 12 गते सूचना निकाल्यो, त्यो होटलको नक्सा पास नगरपालिकाको रेकर्डमा छैन। अब के त बालेनको डोजर के अब रोकिन्छ कि रोकिन्न होला?
जानु पर्यो।
जान्छ।
त्यो त नियम नियम
करिब 8 अर्ब लगानीमा बनेको होटल हो, 117 वटा कोठा छन्।
ए त्यसमा खरबौँसम्म बने पनि हुन्छ। राज्य सम्पत्ति कब्जा गरेर बनाएको, यहाँ देशमा सेटिङमा मिलाएर भ्रष्टाचार गरेर
जुन होटलको उद्घाटन गर्न केपी शर्मा ओली जानुभएको छ प्रधानमन्त्री,
अब ढुङ्गा हान्नु पनि जनता जान्छ, जान्दैन।
ढुङ्गा जान्छ?
भोलि त बालेनको डोजर सहित जानु पर्यो नि, तर राज्य नीतिलाई चाहिँ तिनीहरूले चाहिँ कब्जा गरेर सेटिङको भरमा गराएर चाहिँ पनि जानु परेन। अब चुप लागेर बसेर हुन्छ त?
देखियो त सेटिङै भरमा रहेछ भनेर नक्सा पास नै छैन, अवैधानिक।
त्यो त्यो छैन भने त्यो त सेटिङमा हो, जानु पऱ्यो। अब जनताले साथ दिनु पऱ्यो, जानु पऱ्यो, गोलबन्द भएर जानु पऱ्यो। अब यस्तो यस्तो कुराहरू त भट्टाभट ल्याउँदै गर्ने हो, तपाईँको वान बाई वान गर्ने हो। त्यो एकजना पात्रको लागि त्यहाँ माइती घरमा बसेर उफ्रिनेको त मलाई अर्थ लाग्दैन, फेरि अर्थ होइन त्यो। त्यहाँ ल्याउनु पऱ्यो। म यसो विचार गर्छु क्या तपाईँको, त्यहाँ हेरेँ मैले त्यो जुलुसलाई पनि हेरेँ, सबैले हेरेँ, उहाँहरूको बुदालाई पनि हेरेँ होइन। कुलमान घिसिङ फेरि अन्तर्राष्ट्रिय लिडर बनाइदिएको छ उहाँलाई फेरि होइन। किन कुलमान घिसिङ पनि एउटा नीति नियममा एउटा चाहिँ बस्नु भएको मान्छे हो र उहाँ पनि विद्युत प्राधिकरणको हाकिम हो। ल उहाँले एउटा सिस्टम मिलाइदिएर लोड सेडिङलाई अन्त्य गरिदिएको छ नि त, सिस्टमै हो नि। यो मोबाइलले तपाईँको चलाउनु जानेन भने यो के भने सिस्टम बाहिर हुन्छ क्या, यसलाई टक्क फङ्सन मिलाउनुहोस्, यो सिस्टममा आउँछ, त्यो पनि सिस्टममा मिलाइदियो, लिकेजहरू टालिदियो होइन। सर्वेन्द्र खनाल जस्तो तपाईँको त्यो बेलाको लिडर पुलिस चाहिँ कुलमान घिसिङको साथमा नभएको भए कुलमान घिसिङको अगाडि मलाई लैजानुहोस् त ल, 1% उसले काम गर्नु सक्थ्यो भनेर। किन उहाँले कहिले पनि नाम लिनुहुन्छ त? यहाँ सबैजना स्याल छ क्या वास्तवमा, आफू मात्रै राजा मै हुँ, मै खतरा मात्रै भन्ने मात्रै मान्छे छ। तर कसले गर्दै म अजय श्रेष्ठलाई त कसम, मलाई तपाईँको क्यामेरा मैले दिन प्रतिदिन भनिरहेको छु, मलाई विद्या वडा अध्यक्ष सदस्य यस्ता मन्त्री केही चाहिएकै होइन क्या। यो देश समृद्धतर्फ जाउँ, अजय श्रेष्ठ यत्तिकै हुन्छ क्या, मलाई केही पनि चाहिएन। तर खतरा खतरा मान्छे चाहिँ म प्रोडक्सन बनाउँछु ल, खतरा खतरा यो देशलाई चाहिने मान्छे चाहिँ बनाउँछु म सिधै।
हजुर हुन्छ। उसो त अब जुन युवाहरूले जनआन्दोलनको घोषणा गरेका छन्, यो आन्दोलनले कतिको कहाँसम्म पुग्ला, जुन भोलिका दिनमा तुयो भनेर हल्ला सुनिने हो कि भन्ने कुराहरू पनि कतिको आवाज उठाउँछ, जनमानसमा छ।
एउटा चाहिँ के हुन्छ भने अभियान मिसन भिजन कसको लागि हुनसक्छ? एउटा व्यक्तिको लागि हुनसक्छ, एउटा ग्रुपको लागि हुनसक्छ होइन।
के हो त भोलि जुन देशव्यापी जुन गरिएको छ?
हो, अब मैले भनेर भन्छु क्या, त्यो म जहिले पनि म अभियानमा पनि आज कुनैको अभियानमा छिर्दै छिर्दिनँ क्या, किनभने मैले आज जिन्दगीमा चिनेको नेता भनेको एउटा बालेन हो, विश्वास लाग्ने क्यारेक्टर क्या।
हजुर
यो मान्छेसँग चाहिँ घुस खाउँ भन्ने छैन, बिग्रेको नियत छैन, यो देशलाई समृद्धतर्फ लैजाउँ बनाउँ भन्ने एउटा हुटुटी भएको मान्छे लागेर मैले साथ दिएको हो। त्यही पनि उहाँले जितेर 1.5-2 वर्षपछि मात्रै मैले साथ लागेको, मान्छे धेरै चिन्न मलाई टाइम लाग्छ। सो त्यसले गर्दाखेरि पनि अब अहिलेको हुटुटी जुन हिसाबले चाहिँ माइती घरमा जाँदैछन् नि, अब उहाँहरूसँग के हो त वास्तवमा? उहाँहरूको पनि केही जनाको लागि चाहिँ सीमित खालको चाहिँ स्वार्थ छ कि त्यहाँ होइन, र भोलि आन्दोलन बिचैमा तुहाइदिने हो कि के हो मिसन भिजन चाहिँ क्या? मैले भन्नु खोजेको चाहिँ कुलमानलाई प्रधानमन्त्री बनाइदिने होइन नि त, कुलमानलाई न्याय दिने हो क्या। तर कुलमानले न्याय दिने गर्दाखेरि कुलमानले साँच्चीकै 2 अरब चाहन्छन्, बेमानै गरेर त कुलमान पनि त बेमान हो नि। फेरि चोरलाई तपाईँले सत्य भनेर त प्रमाणित गर्न सक्नुहुन्न तपाईँले, के सक्नुहुन्छ त?
सकिन्न, सकिन्न।
भक्तले त सक्ला, हामीले त सक्दैनौँ होइन। उहाँले पनि साँच्चीकै मह काट्ने हात चाट्ने त हुन्छ होइन, त्यो बेलामा राज्यलाई उहाँले 1-2 अरब पैसा खाइदिएको रहेछ भने त उहाँलाई पनि त भित्र त हाल्नु पऱ्यो नि। तर उहाँलाई हाल्दाखेरि होलसेलमा अरूलाई पनि हाल्नु पऱ्यो के, त्यो मिसनमा जान्नु। म त कुलमान कुलमान मात्रै भएर जाँदा त म त जान्न, मलाई त त्यो मन पर्दैन। किनभने भोलि म जाँदाखेरि र म साथीहरूलाई पनि म एकचोटि सम्झाउँछु होइन। र यहाँ सोमजी हुनुहुन्छ होइन, उहाँलाई पनि म भन्छु त्यहाँ कमसे कम 10-15 फाइल लिएर जानु पऱ्यो क्या तपाईँहरूले। त्यो 10-15 फाइललाई चाहिँ जसरी भए पनि दबाबपूर्व गरेर एक नम्बरमा चाहिँ त्यो भयो ओम्नी सोम्नी टेरामेक्स तपाईँको भुटानी यो शरणार्थी दुनियाँ हुन्छ नि, यिनीहरूलाई पनि राखेर योलाई चाहिँ जसरी भए पनि काम गरेर अनि पो बोल्ड हुन्छ त त्यो आन्दोलन यार। जब कुलमानको कुलमान भनेको त कुलमानको नुन खाएर बस्या हो र हामीले कुलमानलाई मात्रै जोगाउनु, देशै त लुटिसकेको छ यहाँ, तिनीहरूलाई पनि ल्याउनु पऱ्यो नि त। यो आन्दोलनले त्यसरी पो जाने हो त। त्यो एकजना व्यक्तिको लागि मात्रै पछि ला उसको भक्त हो हनुमान हो हामी।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त नमस्ते।